आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ मुरारी पाण्डेजी हुनुहुन्छ। उहाँसँग आज हामी विशेष देशको विषयमा कुराकानी बातचित गर्नेछौँ। नमस्कार छ, आज स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
यो देश अब अमेरिकाभन्दा पहिलाको देश हो, 7 वर्ष अघि जेठो देश अमेरिकाभन्दा। अमेरिका कहाँबाट चाहिँ कहाँ पुग्यो, नेपाल हाम्रो देश चाहिँ तल पुग्यो। किन सर हामी चाहिँ यो गरिबीको रेखामुनिबाट यो देश उठ्न किन सकेन?
होइन, अमेरिका नेपालभन्दा 7 वर्ष पुरानो होइन, भौगोलिक रूपमा सबै जमिन एकैपटक एकैचोटि भएको हो।
हजुर,
अब त्यो पुरानो देशहरूमा बस्ती चाहिँ नयाँ हो।
नयाँ नाम चाहिँ नयाँ चाहिँ उ भएको हो।
यो चाहिँ हजुर, अब जति पनि अब यो 16औं शताब्दीतिर 14औंदेखि 16औंसम्म युरोपमा चाहिँ एउटा अन्वेषणकर्ताहरू नयाँ नयाँ ठाउँ पत्ता लगाउने, नयाँ कुराहरू पत्ता लगाउने कुराहरू थियो।
हजुर
विशेष गरी त्यसको लिड चाहिँ युरोपको पनि स्पेन र पोर्चुगलले गरिरहेको थियो।
हजुर
धेरैजसो अन्वेषण बेताहरू चाहिँ नि कि स्पेनका हुन्थे कि चाहिँ पोर्चुगलका हुन्थे र उनीहरूले विभिन्न समुद्री यात्राहरू गरेर देश पत्ता लगाउने क्रममा त्यता पनि जमिनहरू रहेछ, यत्रो सातौँ समुद्र, धेरै समुद्र हजारौँ किलोमिटर पार गरेपछि पनि जमिनहरू रहेछ, भूमिहरू रहेछ भनेर पत्ता लगाएको।
हजुर।
तर मानव बस्ती चाहिँ पहिलेदेखि नै थियो। अमेरिका नाम चाहिँ पछि रहन गएको, अहिलेको आधुनिक अमेरिकाको जग पछि रहेको हो। र युरोपमा त पहिलेदेखि नै बस्ती छँदैछ र बढी जस्तो अमेरिकामा जब युरोपियनहरू बसाइँ सरेर गए तब चाहिँ उनीहरू त अलरेडी एडभान्स थिए नि त युरोपियनहरू त, किनभने 14औंदेखि 16औं शताब्दीमा नै उनीहरू जहाज चढेर विभिन्न ठाउँमा जाने भइसकेका थिए, जतिखेर हामी नेपालीहरूले केही पनि बुझेका थिएनौँ।
हो, हाम्रो देशै थिएन र नाम थिएन, भूमि त थियो,
देशको नाम नेपाल एउटा राजनीतिक रूपमा स्थापित भइसकेको थिएन होला, अथवा गाउँको नाम, एउटा टोलको नाम, एउटा सानो ठाउँको नाम थियो होला, विभिन्न राज्यहरू थियो होला,
थिएन। 2200 2300 राज्य जस्तै थिए। देशै भनौँ न, राज्य भन्दा पनि त्यो बेलाको।
सानातिना देशहरूको रूपमा थियो होला होइन। तर नेपाल त्यति पुरानो चाहिँ होइन। अब यो पहिला गोपाल वंशी, महिषपाल वंशीहरू हुँदा के यो देशको नाम के थियो त्यो भन्न सकिएको छैन नि होइन। नेपाल अब धेरै जस्तोले अब ऊ बेलामा नाम नराखे पनि हुनसक्छ या राखे पनि हुनसक्छ, त्यो ऐतिहासिक तथ्य लेखहरू केही पनि नभएको हुनाले।
के थियो, के नाम राखेको थियो उनीहरूले, केही छ इतिहासमा? गोपाल वंशीहरू चाहिँ कताबाट आयो? इन्डियाबाटै हुँदै
गोपाल वंशीहरू भारतबाटै आएका हुन्।
उनीहरूले यो भूमिलाई क्याप्चर गर्दै आउनुभयो, युद्ध गर्दै।
उनीहरू विशेष गरी राजस्थान, गुजरात हुँदै उनीहरू आएका हुन् र उनीहरू त्यहाँबाट पनि अझै पश्चिमबाट आएका हुन्।
हजुर, पश्चिमबाट उहाँहरू छिर्नुभयो। त्यो आक्रमण गर्दै आउनुहुन्थ्यो कि त्यो बेलामा उहाँहरूको कस्तो थियो रणनैतिक?
होइन, उनीहरू त्यतिखेर अब कृषिको लागि उनीहरू राम्रो भूमिहरू खोजेर हिँडिरहन्थे। अब राजस्थानवासी भएका हुनाले राजस्थानमा मरुभूमि धेरै छ, त्यसकारण उनीहरू अलिक शीतल ठाउँ, पानी लाग्ने ठाउँ र उब्जाउ भूमि र पशुपालन गर्न मिल्ने खालको भूमिहरू खोज्दा खोज्दा उनीहरू उत्तरतिर लाग्दाखेरि उत्तरी भारत,
ओहो, ठाउँ, यो भूमि चाहिँ उपयुक्त थियो उहाँहरूको लागि।
हजुर, उत्तरी भारत लगायत नेपालका विभिन्न ठाउँमा उहाँहरू आएको यो वंशावली भन्ने एउटा पुस्तक छ होइन।
त्यो चाहिँ पहिलोपल्ट चाहिँ उहाँहरू चाहिँ भन्नु के भन्ने त्यसलाई चाहिँ पहिलो भन्ने कि
अब उनीहरूलाई अब एक सौ हेर्दा अब भनौँ न, अब वंशावली, राजवंशावली नै भनिन्छ होइन। उनीहरूको जुन भोक्तमान भन्ने पहिलो राजा छ, राजा नै एक किसिमको राज्य नै भएको मानिन्छ। र सायद एउटा समुदाय थियो होला गाई चराउनेहरूको, गाई पालकहरूको, र उनीहरूको त्यसमध्येको एउटा नेता थियो, अगुवा थियो, राजा थियो होला। त्यतिखेर त्यस्तै त हो नि, व्यक्ति अनुसार कानुन चल्थ्यो, व्यक्ति अनुसारको नीति र नियमहरू बन्थ्यो, कुनै लिखित संविधानहरू थिएन, हुन्थेन पनि, बनाउँथेन पनि।
थिएन।
एउटा गाउँको मुखियाले या राजाले कुनै नियम बनाए त्यही त्यो देशको कानुन त्यही हुने चलन हो त्यतिखेर।
स्वविवेकले, हो, स्वविवेकले पनि उनीहरूले आफ्नो निर्णय गर्थे आफ्नो स्वार्थको उसमा।
हजुर हजुर।
त्यो गोपाल वंशीहरूको अहिले पनि उनीहरूको वंशहरू चाहिँ कुन हो?
अब भन्नलाई त अब भन्छन् होइन, विशेष गरी यो काठमाडौँको चाहिँ यो जुन माता तीर्थ वरिपरि उनीहरूको बसोबास थियो भन्ने जो सुरुमा चाहिँ त्यतिखेर थोरै जनसङ्ख्यामा थियो होला, धेरै थिएन। अब अहिले उनीहरूको पुस्ता छ छैन त्यो भन्न गाह्रो छ, त्यो ट्रेसिङ गर्न धेरै गाह्रो छ।
कति वर्ष भएर? 300 400
कहाँ हुनु त्यो?
कति वर्ष अगाडि?
यो त तपाईँको बुद्धको समकालीन कुराहरू गर्दैछु म, 2500-2600 वर्ष अगाडि कुराहरू होइन।
ए धेरै पहिला त्यसो भए त। ए
त्यसपछि महिषपालहरू आए, अनि त्यसपछि
त्यो बेलामा त्यो कतिले चाहिँ यो गोपाल वंश यो यादवहरू पनि भन्छ नि, त्यो हो?
अब यादवहरू चाहिँ नि उनीहरू आफूलाई यदुवंशीहरू भन्छन्, उनीहरू पनि गुजरात हुँदै नै आएका भनेर आफूले आफूलाई मान्छन्।
कोहीले त गोपाल वंशी पनि भन्दैनन्,
अब गौपालकहरू भएको हुनाले गोपाल वंशी
किनकि उहाँहरूले त्यो भैँसी गाईहरू पालेको देखिन्छ तराईहरूले।
अब हुनसक्छ,
यो कृष्णलाई पनि गोपाल वंशी भन्दो रहेछ नि कतिले त।
हो यदुवंशीहरू भनिन्छ उनीहरू।
त्यो गाई चढाउने ऊ गर्ने होइन।
अब गाई चाहिँ बढी अब कृष्णसँग सम्बन्धित भएको हुनाले पहिला त गाईलाई हिन्दूकरण त गरिएको थिएन नि, एउटा केवल पशु मात्र थियो।
हो।
कृष्णसँग जोडिसकेपछि चाहिँ त्यसलाई पवित्रीकरण र विशिष्टीकरण पनि गरियो।
के कृष्णसँग त के छ, गाईसँग के सम्बन्ध छ उहाँले?
अब उनको फोटो प्राय गाईसँग देखिन्छ होइन, चित्रण नै देखिन्छ।
सधैँ त्यस्तै देखिन्छ।
ऊ एउटा ग्वाला हो, ग्वाला राजवंशीहरूको एउटा हुन त राजघरानाकै हो, तर त्यो राज्यमा त्यो देशमा त हुन त पहिला जो सबैले कृषि र पशुपालनै गर्ने हो, उद्योग व्यवसाय धन्दा भन्ने त नहोला होइन।
हो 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 हो
कसै कसैको कपडा थियो होला, तर त्यो कपडा उद्योग पनि त कृषिमै आधारित हुन्थ्यो, कटनहरू रोप्नु पर्थ्यो।
आदर थियो।
र उनीहरूको राज्यमा द्वारकामा गाई पाल्ने, पशुपालन गर्ने, खेतीपाती गर्ने भएको हुनाले उनीहरू पनि गौपालकहरू नै थियो होइन। हामी महाभारतमा दुर्योधनले कृष्णलाई अपमानित गरेर भन्दाखेरि ग्वाल भनेर अथवा ग्वाला अथवा गाई पालक भनेर भनेको पनि हामी देख्दछौँ।
रिसले भनेको।
अलिकति अपमानित गर्दाखेरि पनि त्यस्तो भनेको हामी देख्छौँ। र उनीहरू यदुवंशीहरू हुन्। त्यसकारण अब कति यादवहरूले यादव चाहिँ यदुबाट यादव भएको भनेर हामी चाहिँ त्यही वंशका हौँ, गाउँपालकहरू हौँ, कृष्णकै वंशावलीहरू हौँ भन्ने उनीहरूको दाबी पनि रहेको छ।
यो कृष्णजीको चाहिँ कति पुरानो इतिहास छ,
अब लिखित इतिहास नभएको हुनाले अब महाभारत बाट मात्र हामीलाई थाहा हुन्छ कृष्ण के हो को हो भन्ने कुराहरू।
केही छ?
महाभारतमा एउटा पात्र खडा गरिएको देख्छौँ। अब वास्तविक हो या काल्पनिक हो त्यो भन्न गाह्रो छ। कसै कुनै व्यक्तिलाई चित्रण गरिएको हो त्यतिखेरको प्रख्यात व्यक्तिलाई, त्यो भन्न पनि गाह्रो छ। अब उनी कालो वंशको भएको हुनाले, कालो वर्णको भएको हुनाले चाहिँ कृष्ण अथवा कालो व्यक्ति पनि भनिएको हो। र धेरैले के भन्छन् भने जो यो महाभारतलाई लेख्ने व्यास छ उनी आफै नै कृष्ण हुन् र आफैलाई उनले चाहिँ नि
आफ्नो कथा आफैले लेखे।
एउटा देवत्वकरण गरेर ठुलो हिरो बनाएर लेखेको भन्ने कुराहरू पनि कतिले अनुमानहरू पनि लगाएका छन्। हुन त उनको नाम पनि कृष्ण नै हो, व्यासको नाम पनि होइन। उनी चाहिँ नि एउटा यमुना नदी छ, त्यो यमुना नदीको बिचमा एउटा चाहिँ टापु छ कि एक ठाउँमा, अब त्यो फराकिलो नदीमा बिचमा टापु छ। उनको आमा चाहिँ नि डुङ्गा चलाउने व्यक्ति थिए। उनको आमाको नाम सत्यवती हो। सत्यवती फेरि पराशर ऋषिको छोरी, त्यो चाहिँ अब विवाहबाट जन्मेको होइन, जे होस् अनैतिक यौन सम्बन्धबाट एउटा मछुवाको छोरीसँग, मछुवा राज, मत्स्यराज, माछा मार्नेहरूको एउटा राजा थिए भनौँ न, उनको छोरीसँग उनको डुङ्गा पार गर्ने गर्थिन्, दुर्गन्धित खालको। र पराशर ऋषिले खोला तर्दाखेरि, नदी तर्दाखेरि उनलाई भेटेको हुनाले र उनीसँग सहवास गरेको हुनाले व्यास ऋषि अथवा कृष्णको जन्म भएको भनी भनिन्छ। र संस्कृतमा टापुलाई द्वीप भनिन्छ, टापुलाई होइन द्वीप। त्यो द्वीपलाई द्वीपमा जन्मेको हुनाले उनलाई चाहिँ द्वैपायन भनेर भनिन्थ्यो व्यासलाई। नाम चाहिँ कृष्ण द्वैपायन, अर्थात् त्यो द्वीपमा जन्मेको कृष्ण।
दुईटाको नाम उस्तै उस्तै भएको कारणले पनि
कृष्ण द्वैपायन थियो, पछि उनी व्यासको नामले परिचित भए र ती कथा कहानीहरू नेपालभित्र पस्दाखेरि पनि विभिन्न ठाउँमा त्यो ठाउँहरू यहीँ भएको भन्ने परिकल्पना पनि गरिएको छ।
परिचित भए।
तनहुँमा व्यास नगरपालिका छ, उनी त्यहीँका हुन् भन्ने कुराहरू पनि छन्। अब खैर यो अब एकजना व्यक्तिले लेखेका हुन्, उनी आफै त्यसको लेखक पनि हुनसक्छ र कृष्णलाई
प्रमाणित गर्ने सम्भावना भन्न एउटा चाहिँ यो प्रमाणसहित हुने अहिले देखिन्छ कि देखिँदैन?
अब प्रमाण गर्न गाह्रो छ। महाभारतको जुन सम्पूर्ण कथामा जुन एउटा गीताको भाग छ त्यो एकदमै सर्वोत्कृष्ट छ। त्यो किसिमको रचना, त्यो किसिमको शब्द, त्यो किसिमको बौद्धिकता, सबै कुरा बुझ्न सकिन्छ। अहिलेको लागि एकदमै सही छ भन्न सकिन्न, तर त्यतिखेर त्यो बेलामा गीता जस्तो भाग चाहिँ लेखिनु एकदमै अचम्मको कुरा हो। अब गीता एउटा छुट्टै पुस्तक नभएर महाभारत भित्रको एउटा पाटो पनि हो। जब चाहिँ नि अर्जुन,
यो गीता चाहिँ एउटा चाहिँ बुद्धिले भरिएको पुस्तक थियो, गीत हो,
ऊ गीत हो, एउटा गीत हो, एउटा काव्यात्मक भाषामा कृष्ण र अर्जुनको संवाद भनिएको छ। अब जब कौरव र पाण्डवको बीचमा,
तर मान्छेले धर्ममा लडेर गाँसेको कारणले अलि समस्या आएको हो यो।
अब यो धर्मभन्दा पनि यसमा धर्म गाँस्नु जरुरत छैन, त्यतिखेरको मान्छेको धर्म के थियो भन्ने कुरा पनि थाहा छैन।
छैन, थाहा छैन।
अब हिन्दुत्व भनेको त्यतिखेरको सबै रीतिरिवाज संस्कृतिहरूको अहिलेको विकसित रूप हो हिन्दुत्व भनेको चाहिँ, हिन्दू भनेको चाहिँ।
हजुर,
त्यतिखेर उनीहरूले के नाम दिए थाहा छैन, होइन। पेगन रिलिजन भनेर भनिन्छ सायद अङ्ग्रेजीमा, होइन। विभिन्न किसिमका ईश्वरहरू मान्ने, होइन।
धर्महरू बहुधार्मिक, बहु ईश्वरवाद,
बहुईश्वरवाद पनि थिए, एकेश्वरवाद पनि थिए, उनीहरूको ड्युअलिजम दुवै थिए, उनीहरूको सबै मिक्सहरू थिए, विभिन्न वादहरू थिए, होइन।
मिक्स,
अब ब्राह्मणिजम पनि थियो, त्यसकारण र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर त्यतिखेर पनि छुट्याइएको छ, नछुटेको होइन। अब यो जब दुई दाजुभाइका वंशहरूबिच युद्ध हुन्छ नि, यो कुरु वंशहरूको बिचमा, कौरव र पाण्डवहरूको बिचमा, पाण्डुका छोराहरू पाण्डव भए र अरू होइन धृतराष्ट्रका छोराहरू कौरवहरू भए, उनीहरूको बिचमा युद्ध हुँदा अब अर्जुनलाई युद्ध गर्नलाई गाह्रो लाग्छ। त्यहाँ त सबै आफ्नै पितामह भीष्म छ, अत्यन्तै प्यारो, होइन।
आफन्तहरू छन्,
त्यसले गर्दाखेरि अब आफ्नै गुरुसँग कृपाचार्य, द्रोणाचार्य, महामन्त्री विदुर यस्ता व्यक्तिहरूसँग युद्ध गर्दा अर्जुनलाई निकै नै खल्लो लागेको थियो र उनी युद्धमा जान मानिरहेका थिएनन्। र त्यतिखेर अब यो युद्ध गर्नुपर्छ भन्ने किसिमले उत्साह दिनुको लागि एउटा एकदमै काव्यात्मक भाषामा, गीतको भाकामा रचना गरिएको छ। त्यो चाहिँ त्यो त्यही खण्ड हो। एउटा रथमा बसेर कृष्णले अर्जुनलाई बताएका सम्झाएका कुराहरू नै गीता हुन्।
सम्झाएको
यसमा एकदम लामो संवाद भयो थियो काव्यात्मक विषयमा र अहिले छुट्टै एउटा पुस्तकको रूपमा पनि आएको छ पढ्नलाई।
होइन। उनीहरू किन त्यो युद्धमा चाहिँ किन जानुपर्ने एउटा चाहिँ त्यो बिन्दु आयो
होइन, अब त्यो त सुरुदेखि नै इतिहास हेर्नु पऱ्यो नि। अब जतिखेर यो चाहिँ दुर्योधन जो युवराज थिए र उनको बढी महत्त्वाकांक्षा, होइन। पहिला राजा भएको त युधिष्ठिरकै बुवा पाण्डु हो, ऊ भाइ थियो तर पनि पहिला राजा भयो। धृतराष्ट्र आँखा नदेख्ने भएको हुनाले उनलाई राजा बनाइएको थिएन। तर कान्छो भाइ पाण्डुको मृत्यु भयो कमजोरीको कारणले गर्दाखेरि। उनी कमजोरी थिए, उनका दुई पत्नीहरू पनि थिए। कमजोरी भइसकेपछि उनको मृत्यु भयो। मृत्यु भएपछि अब त्यहीँ आँखा नदेख्ने धृतराष्ट्र नै राजा भए।
स्वत
अब धेरैको विचारमा के छ भने पाण्डुकै छोराछोरीहरू राजा हुनुपर्छ, युधिष्ठिर नै राजा हुनुपर्छ भन्नेमा गयो भने कतिको युवराज यो दुर्योधन लगायत सब अरूको चाहिँ के भयो भनेदेखि होइन, अहिले प्रजा वर्तमान राजाकै छोरा चाहिँ राजाको उत्तराधिकारी अर्थात् युवराज हुनुपर्छ भन्ने कुरामा द्वन्द्व भयो। र यस कुरामा बढी द्वन्द्व निकाल्ने चाहिँ अफगानिस्तानदेखि आएका, त्यतिखेर अफगानिस्तान भन्थ्यो भन्दैन थाहा छैन, जस गन्धार भनिन्थ्यो, गन्धार अहिले जुन कन्दाहार भन्छ नि, त्यहाँ एउटा विमानस्थल पनि अहिले खुब फेमस छ, नेपालबाट विमान अपहरण गरेर लगेको ठाउँ।
प्रसिद्ध छ। अपहरण गरेर त्यहाँ पुर्याएको थियो।
हजुर, हो, त्यो गान्धार देखि धृतराष्ट्रले त्यहाँको एउटा राजकुमारी बिहा गरेका थिइन्, जसलाई चाहिँ गान्धार देशको भएको हुनाले गान्धारी पनि भनिन्थ्यो, जुन देशको नाम थियो होइन।
धेरै पहिला हो।
जस्तै मिथिलामा जन्मेकोलाई मैथिली मिथिला भने जस्तै त्यो गान्धारमा जन्मेकोलाई गान्धारी भनिन्थ्यो। गान्धार देशदेखि विवाह गरेर ल्याएको थियो र उनको जेठान पनि थियो, जसलाई चाहिँ हामी शकुनी भन्छौँ। र शकुनीले पनि आफ्नो भान्जा दुर्योधनलाई नै राजा भएको देख्न चाहन्थे। त्यसकारण उनले चाहिँ एउटा योजना बनाए, द्यूत क्रीडा भनेको जुवा खेल्ने, पासा फ्याँक्ने, र त्यसमा अब युधिष्ठिरलाई द्यूत खेल्ने अर्थात् जुवा खेल्ने लत लागेको देखिन्छ र त्यही पासोमा उनले फसाएको देखिन्छ। ल हामी यस किसिमले जुवा खेलौँ भन्ने किसिमले अब जुवामा सबै राज्यहरूदेखि लिएर सबै कुराहरू उनले हार्दै जान्छन्, किनभने शकुनी त जुवाको पासा फ्याँक्नलाई धेरै सिपालु, उनले तोकेको सङ्ख्या निकाल्न सक्थे यसरी हानेर त्यो गोटी फ्याँकेर पासा फ्याँकेर, जसले गर्दा युधिष्ठिरले सबै आफ्नो राज्यहरू गुमाएको र 12 वर्ष वनवास जानुपर्ने र त्यसमध्ये फेरि 1 वर्ष गुप्तवास, कसैले थाहा नपाउनु, थाहा पायो भने फेरि 12 वर्ष दोहोऱ्याउनु पर्ने इत्यादि कुराहरू भयो। र आफ्नै पत्नी पाञ्चाली, जसको नाम द्रौपदी पनि थियो, पाञ्चाली भनेको चाहिँ पाँचै भाइहरूको श्रीमती, जो चाहिँ पञ्चाल भन्ने देशको राजकुमारी थियो। पाञ्चाल देशको राजकुमारीलाई पाञ्चाली भनिन्थ्यो, उसको नाम चाहिँ द्रौपदी थियो। अनि द्रौपदी चाहिँ द्रुपद राजाको छोरा होइन, अहिले जुन काशी छ नि बनारस, हो त्यहाँदेखिको द्रुपद राजाको छोरी थिइन् उनीहरू, द्रौपदी थिइन्। र उनी चाहिँ पाँचै भाइले र संयोग साझा श्रीमतीको रूपमा लिएको थियो र उनलाई पनि दाउमा हारे र उनलाई अपमान गरियो र वनवास जानु पर्यो, गुप्तवास जानु पर्यो। र यसरी युद्धको वातावरणहरू बन्दै गएको थियो त्यहाँनिर दाजुभाइहरूको बिचको युद्धमा। अब त्यतिखेर नियोग गर्ने चलनहरू थियो। नियोग भनेको यहाँले बुझ्नुहुन्छ होला, जस्तै धृतराष्ट्र पुत्र उत्पादन गर्न असक्षम थिए र धृतराष्ट्रको बुवा पनि जुन के अरे के नाम थियो मैले अहिले तत्कालै बिर्सेँ, उहाँको पनि पुत्र उत्पादन गर्न असक्षम भएको हुनाले
सन्तान
उनलाई चाहिँ नियोग गराइयो।
अरूलाई ल्याइयो।
नियोग गराउने अब त्यतिखेरको योग्य विद्वान पुरुषलाई ल्याएर राजा महारानीको श्रीमती रानीसँग चाहिँ नि सम्बन्ध गराएर नियोग गराएर चाहिँ नि पुत्रहरू जन्माउने चलन थियो ठुल्ठुला घरानामा आफ्नो राज्य थाम्नको लागि। अब नियोग गराउनलाई पनि कसलाई ल्याइयो भन्दाखेरि हुन त यो कथालाई अर्कै तरिकाले भनिएको छ त्यहाँनिर, तर वास्तवमा के हो भने जुन कृष्ण द्वैपायन छ नि व्यास ऋषि, अहिले जुन व्यासको नामले प्रसिद्ध, उनी आफै नै नियोगको लागि गएका हुन्। किनभने उनी नातेदार पनि हुन्, काका हजुरबा पर्छन्। किनभने जुन सत्यवती उनको आमा हो, त्यो सत्यवती चाहिँ नि के अरे उसको प्रेमिका थिइन्, के अरे यो भीष्म पितामहको, भीष्मको। तर उनको बुबाले पनि उनलाई महारानी बनाउन चाहेको हुनाले ल अनि उनले त्यो बुझेर म जीवनभरि अविवाहित रहन्छु, तपाईँले विवाह गर्नुहोस् भनेर एउटा प्रतिज्ञा गर्छ। त्यो प्रतिज्ञालाई भीष्म प्रतिज्ञा भन्छ होइन। जसले गर्दा अब भीष्म पितामह भीष्मभन्दा कम उमेरको भए पनि उनी राजा आफ्नो बुबाको श्रीमती भएपछि त एउटा आमा जस्तै भइन् नि, र उनीबाटै जन्मेकाहरू हुन् सबै त्यही सत्यवतीबाटै। जुन सत्यवती र पराशर ऋषिको विवाह हुनुभन्दा अगाडि नै यमुना नदीमा भेट भएको थियो र उनीहरूको सहवास भयो। त्यस सहवासमा सत्यवती अर्थात् उनको नाम मत्स्यगन्धा पनि थियो। अब खोलामा माछा मार्ने पेसा होइन, माछाको गन्ध आउने मत्स्यगन्धा भनेर पनि नाम राखिएको थियो। उनको सत्यवती पनि हो। त्यही सत्यवतीकै छोरा हो, अविवाहित हुँदै जन्मेको छोरा हो व्यास अर्थात् कृष्ण द्वैपायन। र उनले नै दुई महारानीहरूसँग र एक दासीसँग नियोग गरेको हुन्। र नियोग गर्दाखेरि एउटा धृतराष्ट्र जन्मिन्छ, अर्को महारानी कान्छी महारानीबाट पाण्डु जन्मिन्छ, अनि त्यसपछि उहाँ उनीहरूको सेविकाबाट चाहिँ विदुर जन्मिन्छ। यी सबैका वास्तविक जैविक पिता चाहिँ नि व्यास अर्थात् कृष्ण द्वैपायन नै हुन्। र यसरी उनीहरूको विभिन्न यो परिवारभित्रको घटनालाई अब यो लेख्ने आफै व्यास हो नि त, त्यसलाई आफ्नो कमी कमजोरीलाई ढाकेर एकदमै बहुत सुन्दर तरिकाले लेखिएको छ, भनिएको छ, जुन आजको समयसम्म पनि एउटा भनौँ न सुपरहिट कथा कहानी बनिएको छ। र त्यो उनले आफ्नै पेरिफेरीमा भएर लेखेको हुनसक्छ धेरै कुराहरू चाहिँ। त्यसैले अब मलाई सबै जानकारीमा छैन, त्यसमध्ये एउटा महाभारत पनि उनले लेखेका हुन् भन्छन् होइन, अब वेदको सङ्कलककर्ता पनि उनी हुन् भन्छन् धेरै जस्तो, किनभने वेद त कसैको लेखक त होइन।
उनले कतिवटा चाहिँ पुस्तक लेखे त्यो बेलामा
वेद भनेको चाहिँ परापूर्व कालदेखि जो ईश्वरको बारेमा चलिआएका अरूलाई सिकाउनु पर्ने कुरा थियो, त्यो कुरा ओरल रूपमा, मौखिक रूपमा एकले अर्कोलाई, गुरुले चेलालाई भन्दै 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 जान्थ्यो।
भन्दै आएको थिए। त्यसले लिपि गर्ने काम उहाँले गर्नुभयो,
लिपि पनि गर्यो गरेन थाहा छैन, किनभने त्यतिखेर कुन स्क्रिप्टको
परिचालित थियो।
उत्पत्ति भएको थियो त्यो पनि भन्न सकिँदैन। यो लगभग 2400-2500 वर्ष अगाडिको कुरा हो।
संस्कृतिमा भनिन्छ कतिले, हो कि होइन?
संस्कृत त त्यतिखेर छ भनेर म भन्न सक्दिनँ। यदि संस्कृत थियो भने पनि अहिलेको जुन स्क्रिप्ट छ नि, त्यो लिपि, त्यो त नागरी लिपिमा छ नि त, लेखेको छ नि त। नागरी लिपि त त्यतिखेर विकास भएकै थिएन। देवनागरी भन्छौँ अहिले हामी होइन, जो अहिले हामी नेपाली अक्षर पनि लेख्छौँ, हिन्दी पनि लेख्छौँ, त्यो नागरी लिपि त विकास भएको छैन।
लेख्छौँ, हो।
नागरी लिपि लगभग चौथो शताब्दीबाट विकास हुन सुरु भएको छ र त्यो लगभग 12औं शताब्दी 13औं शताब्दीमा आएर एक किसिमको क ख ग घ पूर्ण रूपले विकसित भएको हामी देख्छौँ। अझै पनि पछि पनि कति विकसित भएको छ, जस्तै यो अ न ङ भन्ने शब्दहरू होइन, य यिनीहरू शब्दहरू पछि हुँदै आएको छ। लगभग 12औं शताब्दीमा आएपछि यो नागरिक शब्द के अरे स्क्रिप्ट लिपि चाहिँ पूर्ण भएको हुनाले त्यसपछि चाहिँ लिपिबद्ध गर्न सुरु गरिएको हुनसक्छ। त्यसपछि चाहिँ नि वेदहरूलाई एउटा मुखले ओरल मात्र होइन, एउटा लेखेर पनि सिकाउने चलन भएको हुनसक्छ। यसले के प्रमाणित गर्छ भने लगभग अहिले युनेस्को एउटा लाइब्रेरी छ, जसलाई हामी लाइब्रेरी मात्र नभनेर, पुस्तकालय मात्र नभनेर एक किसिमको म्युजियम नै भन्छौँ, सङ्ग्रहालय नै भन्छौँ। त्यहाँ एउटा वेदको एक पेज छ, त्यहाँनिर लिखित वेदको, त्यो हस्तलिखित वेदको छ, त्यसको मिति चाहिँ नि सन् 1464 को छ। भनेपछि लिपिबद्ध गर्नलाई चाहिँ धेरै पछि गरिएको रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ। त्योभन्दा पुरानो भेटिएको हामीलाई थाहा छैन। यो एकदमै श्रुति परम्पराबाट यो धार्मिक कुराहरू आएको र हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको हिन्दू अथवा सनातन त्यतिखेरको बाट चलन चल्तीमा गर्दै आएको एउटा परिष्कृत रूप हो, परिमार्जित रूप हो। त्यतिखेर नै हिन्दू हौँ, त्यतिखेर नै हामी सनातन हौँ, त्यतिखेर नै यो सिद्धान्त हो भन्ने कुरा हुँदैन। किनभने त्यतिखेर त्यहाँ पनि फरक फरक धर्महरू थियो, वादहरू थियो। कोही शैव मार्गीहरू थिए, कोही वैष्णव मार्गीहरू थिए, कोही केहरू थिए, कोही एकेश्वरवादीहरू थिए, कोही बहुईश्वरवादीहरू थिए, विभिन्न वादीहरू थिए। अनि जे होस् यो इन्दु सिन्धु पारीका भनौँ न, इन्दु नदी यताका वारीका जति पनि वेशभूषा, चाल चलन, रीति रिवाज, संस्कृति जति पनि कुराहरू छ त्यसको विकसित रूप नै अहिलेको हिन्दू हो। त्यतिखेर हिन्दू हो भन्ने कुरा चाहिँ थिएन होइन। त्यतिखेर त्यस्तो किसिमको चलन आफ्नो ठाउँमा आफ्नै प्रकारको थियो नि होइन।
हजुर।
यो त जनसङ्ख्याको वृद्धिसँगै यो बात चाहिँ नि अहिले सनातन या हिन्दू।